ल, म गोपाल ढकाल, म चाहिँ साइकोलोजिस्ट हो। हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ। मार्ग नेपाल भन्ने संस्था छ, म त्यो संस्थाबाट आएको हो। यो वैदेशिक रोजगारीमा गइसकिसकेपछि तनावमा पर्ने सम्भावना, मानसिक समस्यामा पर्ने सम्भावना, मनोसामाजिक समस्यामा पर्ने सम्भावना एकदमै बढी हुन्छ। विदेशमा गएपछि के कस्ता तनावहरू हुन्छन्, ती तनावहरूलाई कसरी सामना गर्ने, के कस्ता मनसँग सम्बन्धित समस्याहरू हुन्छन्, तिनीहरूको निराकरण कसरी गर्ने भन्ने लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। यो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण विषय हो है। मैले आजको विषयको बारेमा पनि कुराकानी गरेँ तपाईँहरूसँग। आजको हाम्रो विषय भनेको चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित हुन्छ। म साइकोलोजिस्ट हो भनेर भने, मेरो नाम गोपाल ढकाल। आज हामी यो मनोविज्ञान भन्ने बित्तिकै यहाँ मन आउँछ है, हो मन हामीसँगै भएको कुरा। हामी सबैसँग मन छ कि छैन?
छ छ।
छ। सँगसँगै हामीसँग के छ? शरीर पनि छ है। मन सँगसँगै हामीसँग के छ? शरीर छ। हामी सबैलाई थाहा छ यो शरीरमा के हुन्छ? रोग लाग्छ। लाग्छ कि लाग्दैन? शरीरमा लाग्ने रोगलाई हामी के भन्छौँ? शारीरिक रोग भनेर भन्छौँ। मनमा लाग्ने रोगलाई के भन्छौँ?
म पछि एकछिन पछि गर्छु है।
मानसिक रोग अथवा मनसँग सम्बन्धित समस्या, मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या भनेर हामी भन्ने गर्छौँ। हामी सबैसँग भएको मन, आजको विषय भनेको यही मनसँगै सम्बन्धित छ। रिस कहाँ उठ्छ होला? शरीरमा उठ्छ कि मनमा उठ्छ? चिन्ता कहाँ लाग्छ? दुःख कहाँ लाग्छ? निराशा, माया कहाँ हुन्छ? घृणा, धेरै कुरा कहाँ हुन्छ? केही घटना घट्यो भने त्यसको असर सबैभन्दा पहिले कहाँ पर्छ? हाम्रो मन यस्तो छ, हामी क्षणमै खुसी हुन्छौँ, क्षणमै दुःखी हुन्छौँ। अनि लामो समयसम्म दुःखका घटनाहरू घटे, दुर्घटनाहरू भए, तनावहरू लामो समयसम्म रह्यो भने यसले हाम्रो मनलाई प्रत्यक्ष रूपमा असर गर्छ अनि त्यस पछाडि विभिन्न किसिमका मनसँग सम्बन्धित समस्याहरू सुरु हुन्छ है। एउटा मान्छे स्वस्थ हुनको लागि मन पनि स्वस्थ हुनु पर्यो, शरीर पनि स्वस्थ हुनु पर्यो है। त्यति मात्र होइन, हामी सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ भनिन्छ, आध्यात्मिक रूपमा पनि स्वस्थ हुनुपर्छ। आज हामी यही मनसँग सम्बन्धित मनमा हुने समस्याहरूका विषयमा नै बढी जोड दिन्छौँ, यही विषयमा नै सबैभन्दा बढी चाहिँ कुराकानी गर्छौँ। हामी प्रत्येक दिन जस्तो 1200देखि 1500को हाराहारीमा विदेश जान्छौँ, विशेष गरी खाडी मुलुकमा। इन्डिया जाने तथ्याङ्क होइन, अमेरिकातिर जाने स्टुडेन्ट भिसामा जाने पनि होइन, विशेष गरी खाडी मुलुकमा चाहिँ 1200देखि 1500को हाराहारीमा चाहिँ हामी विदेश जान्छौँ है। यत्रो 1200देखि 1500को हाराहारीमा हामी विदेश जान्छौँ। यीमध्ये कतिजना मान्छेहरू चाहिँ खुसीले, इच्छाले, रहरले हामी विदेश जान्छौँ? कति छ? हामी खुसीले जाने थोरै नै हुन्छ हो,
छैन छैन।
त्यस्तो मान्छे सायद कमै भेटिन्छ।
कमै हो, 10% हुन्छ
10% भित्रै मिल्छ होला।
100मा 2जना होलान्, 2%
हो, 100मा
होइन।
2-3 जना त्यस्तै होला।
2जना। यसको अर्थ एकदमै कम मात्र हामी के छौँ, रहरले विदेश जाँदैछौँ, बाँकी सबै बाध्यता हो।
बाध्यता।
बाध्यता।
हाम्रो बाध्यता के हो हामी सबैलाई थाहा छ है, भन्नुपर्छ। अब यसरी कुनै पनि काम बाध्यताले गर्नु पर्यो भने हामीलाई त्यो काम गर्न मन लाग्छ?
लाग्दैन।
लाग्दैन। बाध्यताले गर्नुपर्दा त्यो काम हामीलाई के लाग्छ? नरमाइलो लाग्छ। त्यसले हामीलाई के गर्छ? तनाव।
दिन्छ।
कुनै मन नपरेको ठाउँमा एक दिन बस्नु पर्यो भने तपाईँलाई एक वर्ष जस्तो लाग्छ है।
लाग्छ।
अब कुनै पनि काम हामी मन नलागी नलागी गर्दैछौँ भने त्यसले कसलाई असर गर्ने हो? मनलाई असर गर्ने हो है। अब हामी विदेशमा मन नलागी नलागी जाँदैछौँ, हामीमा खुसी छ त? यसले असर कसलाई गर्यो?
मनलाई।
बाध्यताले त हाम्रो शरीरलाई विदेशमा पुर्याउँछ धकेलेर, होइन? तर मनलाई चाहिँ धकेल्न सक्छ?
सक्दैन।
शरीर विदेशमा हुन्छ, मन चाहिँ कहाँ हुन्छ? अब यो मन र शरीर छुट्यो कि छुटेन? मन र शरीर छुट्ने बित्तिकै अब कस्तो होला? उदाहरणको लागि हामीबाट एकछिनको लागि मनलाई झिकिदिनुहोस् त, हामी कस्ता हुन्छौँ? कस्ता हुन्छौँ होला?
शरीरको कामै छैन मन बिना त।
हो, कस्ता हुन्छ? हामी मेसिन जस्तो हुन्छ, गाडी जस्तो हुन्छ होला, रोबोट जस्तो हुन्छ होला। रोबोट हिँड्न पनि सक्छ, बोल्न पनि सक्छ, काम गर्न पनि सक्छ, तर त्यसको मन छ?
छैन।
गाडी दौडिन्छ, मान्छे बोक्छ, हिँड्छ, कराउँछ, अनि त्यो गाडीको अगाडि कोही मान्छे आयो भने यसलाई दुख्छ, यसलाई पीडा हुन्छ, म रोकिनुपर्छ भनेर रोकिन्छ है।
जोखिम।
मन नहुने बित्तिकै के हुँदो रहेछ? हाँसो, खुसी, यो मनमा भएका चिजहरू सबै हामीसँग हुने भएन। न हाँसो हुने हो, न खुसी हुने हो, न चिन्ता हुने हो, न पीडा हुने हो। हामी के हुन्छौँ? मेसिन जस्तो हुन्छ। अब विदेश पुग्ने बित्तिकै हाम्रो स्वभाव कस्तो हुन्छ, हाम्रो क्रियाकलाप कस्तो हुन्छ होला, यसो अनुमान गर्नुहोस् त। हामी त्यहाँ गएर कति घन्टा काम गर्छौँ?
8, 10, 12, 14, 16
16, 18, 20 घन्टासम्म नि काम गर्छौँ। एउटा मान्छेले त्यत्रो काम गर्न सक्छ? सक्छ कि सक्दैन? सक्दैन। मेसिनले गर्छ है।
त्यतिका सक्दैन।
मेसिनले त झन्डै 18, 20, 22, 24 एकछिन चिसिने हो, नभए उसले के गर्छ, 24 घन्टा काम गर्छ। उसलाई सुत्नुपर्छ, मेसिनलाई एकछिन सेलाउनु पर्यो। त्यस्तै हामी पनि एकछिन के गर्छौँ, सेलाउँछौँ। खाना पनि राम्रो खानुपर्छ मेसिनलाई, एउटै खानु खान्छ है। डिजल खाने भने डिजल खान्छ, पेट्रोल खाने भने पेट्रोल खान्छ।
पेट्रोलै खान्छ,
हामी पनि त्यहाँ गएर के गर्छौँ, एउटै किसिमको खानपान हाम्रो प्राय हुन्छ, कुखुराको मासु, भात, दाल। नेपालको जस्तो भराइटी हामीले त्यहाँ खान्छौँ कि खाँदैनौँ होला?
पाउँदैन।
खाँदैन।
पक्कै खाँदैनौँ। एउटा साथी बिरामी भयो, बसिरहेछ होस्टेलमा, तपाईँ उसलाई हेरेर बस्नुहुन्छ कि कम्पनी जानुहुन्छ?
कम्पनी जानुपर्ने बाध्यता हुन्छ।
कम्पनी नै जानुहुन्छ। हामी नेपालमा भए त्यसो गर्थ्यौँ होला, गर्छौँ कि गर्दैनौँ?
गर्दैन।
बिस्तारै हाम्रो स्वभाव कस्तो हुँदो रहेछ त्यहाँ गएपछि? रोबोट जस्तो, मेसिन जस्तो। न हामीसँग खुसी छ न पीडा नै छ कि, नुन खाएको कुखुरा जस्तो। हाम्रो स्वभाव बिस्तारै त्यस्तो हुन्छ। त्यस्तो अनुभव गर्नु भएको छ कि छैन? गएर आउनु
छ किन नहुनु,
गर्नु भएको छ?
छ छ।
पक्का हो। अनि बिस्तारै हामी मेसिन जस्तो हुँदा रहेछौँ। किन? हाम्रो मन कहाँ छ?
नेपाल मन छुटिएर बस्यो।
नेपालमै छ। मन छुटेर बसेको छ। मन छुट्ने बित्तिकै हामीमा समस्या आउँछ। जस्तै एउटा मान्छे टोलाएर बसेको छ, उसलाई हेरेर हामी के भन्छौँ? कोही मान्छे टोलाएर एकोहोरो बसेको छ, हामी के भन्छौँ होला? यसको मन ठिक ठाउँमा छैन।
छैन,
मन ठिक ठाउँमा नहुने बित्तिकै मान्छे के गर्दो रहेछ? टोलाउँदो, मानसिक समस्या आउँदो। अब हाम्रो विदेश जाने बित्तिकै हाम्रो मन ठिक ठाउँमा छ त?
छैन।
हामी त्यहाँ के गर्छौँ? घर सम्झेर टोलाएर बस्छौँ, निन्द्रा लाग्दैन। हामी के गर्छौँ? घरतिर सम्झिन्छौँ। अनि यो मनको विशेषता कस्तो हुन्छ भन्दाखेरि मन जहाँ आनन्द, त्यो मन चाहिँ के गर्छ त्यहीँ भुलिन्छ। मनको विशेषता हो है, स्वभाव के हो भन्दा आनन्दमा नै के गर्छ, मन भुलिन्छ। यो मनको लागि घर आनन्द कि विदेश आनन्द?
घरै आनन्द
घरै।
पक्का हो। घरमा सब थोक छ, विदेशमा के पनि छैन, तातो हावा खान्छ। भनेपछि यो मन विदेश जान मान्दैन, किनभने हामी बाध्यताले विदेश जाँदैछौँ। यदि हामीले रहरले गएको भए के हुन्थ्यो होला? मन जान्थ्यो कि जाँदैन?
सँगसँगै जान्छ,
जान्थ्यो।
पक्का जान्थ्यो है, अझ चाँडो जान्थ्यो होइन?
जान्थ्यो।
बुझ्दै हुन्छ है मैले भनेको। अब हाम्रो मन विदेश जाँदैन, गएको हुँदैन भन्ने एउटा उदाहरण तपाईँको एजेन्टले आएर भन्छ, अबको 3 दिनमा उड्नुपर्छ, भिसा लागिसक्यो, टिकट पनि भइसक्यो, सब भइसक्यो, पर्सि चाहिँ तयार हुनु है, बिहानै हिँड्नुपर्छ भनेर भन्यो भने एकछिन चाहिँ तपाईँको मनले के भन्छ? ओ भिसा लागेछ, तपाईँलाई 1 महिना 6 महिना झुलाएको हुन्छ, 1 वर्ष झुलाएको हुन्छ, एकछिन चाहिँ के हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ हो, भिसा लागेछ, काम भएछ भनेर एकछिन चाहिँ के हुन्छ? खुसी हुन्छ। तर त्यो खुसी लामो समयसम्म रहँदैन।
टिक्दैन।
एकछिन पछाडि मनले के भन्न थाल्छ? ओहो हिँड्ने दिन आएछ, घरमा यत्रो काम छ, बुबा बिरामी छन्, हो गाई ब्याउन आँटेछ, आलु रोप्दै हुनुहुन्छ होला, अहिलेको जे छ नि सिजन, घर छाउँदै हुनुहुन्छ होला, तपाईँको योजना हुन्छ नि केही न केही, सबै काम घरमा लथालिङ्ग हुन्छ। ओहो 15 दिन पछाडि जान पाए त हुन्थ्यो, फलानाको बिहा आउँदैछ, उसको बिहा नखाइकन त कसरी जानु भन्ने लगायतका मनमा कुराहरू खेल्न थाल्छ कि थाल्दैन?
थाल्छ,
थाल्छ।
यसरी मनमा कुरा खेल्न थाल्यो भने हाम्रो मन विदेश जान राजी रहेछ?
छैन।
रहेनछ है। मन विदेश जान राजी छैन रहेछ। यसरी पनि हामी थाहा पाउँछौँ है, मेरो मन विदेश जान राजी छ कि छैन। हामी सबैको मनमा यस्तै कुराहरू खेल्न थाल्छ। यसको अर्थ मन विदेश जान राजी छैन। तर अब तपाईँको बाध्यताले त शरीरलाई त धकेल्छ, तपाईँ विदेश पुग्नुहुन्छ, मन चाहिँ घरमै छोडिन्छ। अब के गर्ने त त्यसो भए? हामी धेरैलाई यो समस्याले सताउँदो रहेछ, धेरैको साझा समस्या रहेछ। यो समस्यालाई कम गर्न के गर्ने? के उपाय छ? छ कि छैन होला? छ। के गर्ने भन्नुहोस् है, बुझ्नु भएको छैन नि, बुझिनँ भन्नु है, हुन्छ?
मन एकोहोरो बनाएर बस्नु पर्यो। जुन ठाउँ मन एकोहोरो बनाएर जुन ठाउँ जान लागेको छ, जुन कामले जान लागेको छ, त्योतिर ध्यान दिएर बस्नु पर्यो।
मन एकोहोरो बनाउने हो। हो ल, उहाँले भन्नुभयो मनलाई एकोहोरो बनाउने, कसरी बनाउने?
अन्त छ पनि मनको चिन्ता छ, तर चाहिँ त्यो चिजमा ध्यान दियो भने त आफू विफल भयो नि।
हो।
जुन कामले जान लागेको छ त्यो कामको लागि आफूले ध्यान दिएपछि बल्ल आफू कामबाट सफल होइन्छ र पैसा कमाइन्छ र त्यसरी यो मेरो सोचाइ छ।
उहाँको सोचाइ मनलाई एकोहोरो बनाउने भन्नुभयो। अरू मनलाई कसरी एकोहोरो बनाउने भन्ने पनि जान्नु पर्यो। अघि मैले भने मन एकोहोरो भयो भने के हुन्छ? त्यो मान्छे स्वस्थ हुन्छ? डोलाएर एकोहोरो बस्यो भने
टोला हुन्छ, टोला हुन्छ।
स्वस्थ हुने।
त्यो स्वस्थ हो कि होइन?
मन त एक ठाउँमा स्थिर रहँदै रहँदैन नि।
मन एक ठाउँमा स्थिरै रहँदैन, यसलाई एकोहोरो बनाउनै सकिँदैन। यो भौतिक चिज हो त मन होइन, यसलाई सम्हाल्न गाह्रो छ।
होइन,
यसलाई जबरजस्ती गऱ्यो भने यो मान्छ?
मान्दै मान्दैन।
मान्दैन। यसलाई फकाउनु पर्यो, यसलाई रिजाउनु पर्यो। तपाईँले म एकोहोरो एक मनलाई एकोहोरो पार्छु भनेर तपाईँले एकोहोरो पार्नै सक्दैन। हो, के तरिकाहरू तपाईँले अपनाउनु पर्ने, के गर्ने होला?
जुन तरिका अब हजुरले बताउनु पर्छ।
ल भन्नुहोस्, के गर्ने होला?
तरिका अपनाउने।
हजुर,
तरिका अपनाउने।
सही बात गर्ने? बुझिनँ है मैले राम्रो। के गर्ने होला? यो मनलाई पनि अब के गर्नु पर्यो? यो छोडेको मनलाई साथै लिएर जानु पर्यो, हो कि होइन?
लिएर जानु।
छोडिया छ घरमा, त्यसलाई के गर्नु पर्यो? साथै लानु पर्यो। कसरी लानु? उपाय के?
म केही समयको लागि वैदेशिक यात्रामा जाँदैछु र यो समय भनेको केही म श्रम बेच्नको लागि होइन, म बेचिने होइन, म केही समयपछि म यो ठाउँमा आउँछु, त्यो दृढ आत्मविश्वास लिएर जानु सक्नु पर्यो र सकेसम्म आफ्नो परिवार जो जोसँग कन्ट्याक्ट हुनुपर्ने हो तिनीहरूको कन्ट्याक्ट टचमा रहनु पर्यो।
हजुर।
त्यसपछि अनि आफूलाई नयाँ ठाउँलाई नयाँ त्यही अनुसार परिवेशमा आफूलाई पनि ढाल्ने कोसिस गर्नु पर्यो।
हजुर,
त्यो नै एउटा ध्यान केन्द्रित गर्ने तरिका हो।
हो, धेरै असम्म हो है। अब मैले भने यो मनलाई पनि साथै लिएर जानु पर्यो। साथै लिएर जाँदाखेरि मन र शरीर साथै भए समस्या आएन। तर कसरी साथै लाने त? यसको उपायहरू के के हुन् त भन्दाखेरि तपाईँले हिजो पढ्नुभयो होला अथवा आज पढ्नुभयो कि विदेश जानुभन्दा अगाडि के गर्नुपर्छ? दुई किसिमका तयारी गर्नुपर्छ। एउटा भौतिक तयारी पढ्नुभयो, अर्को मानसिक तयारी पढ्नुभयो कि पढ्नु भएन?
Mental preparation.
यसलाई चाहिँ के भन्छ? पूर्व तयारी भनेर पनि भन्छ है। भौतिक तयारी भनेको के? सबैभन्दा पहिले पासपोर्ट बनाउनु, पासपोर्ट बनाउनुभन्दा अगाडि सिफारिस लिनु हो। पासपोर्ट बन्यो, एजेन्टलाई दिनुहुन्छ, उसले पेस गर्छ, भिसा लगाउँछ। त्यस पछाडि श्रम होला, इन्सुरेन्स होला, हो, मेडिकल हुन्छ, टिकट काट्नुहुन्छ, झोला किन्नुहुन्छ, पैसाको खोजी गर्नुहुन्छ, तयार पैसाको व्यवस्था गर्नुहुन्छ। यी सबै गर्नुभयो भने के हुन्छ? भिसा लाग्छ। के को? शरीरको है। यो सबै गर्नुभयो भने भिसा लाग्छ। अनि तपाईँसँग सबै छ, भिसा पनि छ, भिसा पनि लागेको छ, टिकट पनि काट्नु भएको छ, प्लेनमा बस्नुभयो भने तपाईँ विदेश पुग्नुहुन्छ। तपाईँको के पुग्छ? मन पुग्छ कि शरीर पुग्छ?
20 नेपाल
भौतिक तयारी गर्नुभयो भने शरीरको भिसा लाग्छ, शरीर विदेश पुग्छ।
मानसिक तयारी गर्नु हो भने मनको पनि के गर्छ होला? भिसा लाग्छ, मन पनि विदेश है। हामीले अब मनलाई लानको लागि मानसिक तयारी गर्नु पर्दो रहेछ, मनको भिसा पनि लगाउनु पर्दो रहेछ। मनको भिसा लगाउनु पर्छ भन्ने थाहा थियो? तपाईँले पहिलोचोटि सुन्नुभयो। मनलाई लान के गर्नु पर्यो? मनको भिसा लाउनु। मनको भिसा लाउन के गर्नु पर्यो? मानसिक तयारी। शरीरको भिसा लाउन शारीरिक तयारी गर्नुभयो, मनको भिसा लाउन के गर्नु पर्यो? मानसिक तयारी गर्नुपर्छ। यो शरीरको भिसा लाउन कति तिर्नुभयो पैसा? 1-1.5 लाख तिर्नुभयो होला, हो?
त्यस्तै हो।
यो मनको भिसा लाउन चाहिँ कति तिर्ने त?
एक रुपियाँ पनि
हजुर, चाहिँदैन
के पनि मनको भिसा लाउनु त आफ्नो मन मात्रै लाउनु पर्यो।
हो? ल, उहाँले भन्नुभयो मनको भिसा लगाउन पैसा लाग्दैन। सरकारले भन्छ नि फ्री टिकट फ्री भिसा, यो चाहिँ के को लागि हो? मनको लागि मात्रै हो, शरीरको लागि होइन, हैन? मनको भिसा लगाउन पैसा लाग्दैन, यसको टिकट पनि काट्नु पर्दैन। तर विदेश जानको लागि हामीले के गरौँ? शरीरको मेडिकल गर्यौँ, शरीरमा समस्या छ कि छैन भनेर के गर्यौँ? परीक्षण गर्यौँ। तर मनको लागि गर्यौँ? गर्यौँ कि गरेनौँ? मनको लागि के पनि हामीले गरेनौँ। विदेश जाँदा यो न मनको मेडिकल गर्यौँ, न मानसिक नै तयारी गर्यौँ, न मनलाई नै चित्त बुझायौँ, न मनलाई नै खुसी पार्यौँ। यो मन केमा छ यसलाई हामी एक पक्षपात गऱ्यौँ धेरै, त्यही भएर पनि यो विदेश जान मान्दैन। शरीरको लागि यत्रो गर्ने, मनको लागि चाहिँ केही पनि गऱ्यौँ त अहिलेसम्म?
छैन।
अब हामीले के गर्नु पर्यो? मनको लागि पनि केही गर्नु पर्यो। यसलाई नै हामी के भन्छौँ? मानसिक तयारी भनेर भन्छौँ है। अब मानसिक रूपमा विदेश जान कसरी तयार हुने त? मानसिक तयारी कसरी गरिन्छ? जस्तो भौतिक तयारीमा तपाईँले के गर्नुभयो? पासपोर्ट बनाउनु हो, इन्सुरेन्स गर्नुभयो भने जस्तै यो मानसिक तयारीमा पनि के गर्नु पर्यो? काम नै गर्नुपर्छ भनेर हुँदैन, सोचेर पनि हुँदैन। हामी के भन्छौँ? यस्तो सोच्ने अनि यस्तो सोचेपछि त भइहाल्छ भन्छौँ है। सोचेर मात्रै हुन्छ?
हुँदैन।
के गर्नुपर्छ होला भन्नुहोस् त? त्यसो भए मानसिक तयारीमा के के पर्छ? पढ्नुभयो हिजो? मानसिक तयारीमा के के पर्छ होला? मानसिक तयारीभित्र पढ्नु भएन है। ल, हाम्रो मन केही न केही कुरामा अल्झिन्छ। अघि मैले उदाहरणमा सुरुमै भनिसकेँ, विदेश जान किन राजी हुँदो रहेछ मन? अघि के भन्यो मनले? ओहो, घरमा आलु रोप्न बाँकी छ, गाई ब्याउन आँट्या छ, बुबा बिरामी छन्, बच्चा सानो छ भनेर मन केमा कुरा खेल्यो? व्यावहारिक कुरामा, घरायसी कुरामा मनमा कुरा खेल्यो कि खेलेन? हो। मनलाई के कुराको डर छ? म विदेश गएँ भने आलु रोपिँदैन होला, भैँसी कसैले दुहुन सक्दैनन् होला, भैँसीको स्याहार गर्दैन होला, म गएपछि बुबाले औषधि खाँदैनन् होला।
हुँदैन।
डर के कारणले गर्दा भयो? घरायसी कारणले गर्दा नै मनमा डर पैदा भयो। त्यही कारणले गर्दा मन विदेश जान मानेन हो।
मान्दैन।
यही हो, हाम्रो मन केही न केही कुरामा अल्झेको हुन्छ है। जस्तो हामी बुढापाकाहरूले भन्नुहुन्छ अथवा हाम्रो गाउँघरतिर भन्छन्, कोही मान्छे मर्न आँट्यो, उसको राम्रोसँग सास गएन, हामी के भन्छौँ उसलाई? यसको मन केही कुरामा अल्झियो, यसको केही इच्छा थियो कि भित्री इच्छा, त्यो इच्छा पुरा नहुँदाखेरि उसको सास सजिलोसँग जान मानेन, त्यो सम्झिन्छौँ हामी, त्यो सोध्छौँ अनि उसलाई गएर सोध्छौँ तपाईँको केही इच्छा छ कि भन्नुहोस्। कैदीलाई फाँसी दिने बेलामा पनि के भनिन्छ? तपाईँको अन्तिम इच्छा के छ? किन त्यसो भने हो? यदि उसको मनमा त्यत्रो गहिरेको केही इच्छा छ, त्यो इच्छा पुरा भएन भने उसको मन, उसको आत्मा भड्किन्छ, उसको राम्रोसँग सास जाँदैन, उसले सन्तोष पाउँदैन भनेरै उसको अन्तिम इच्छा सोधेको हो नि है। त्यस्तै हाम्रो मन पनि के भयो त? केही कुरामा अल्झियो, खर्यासी कुरामै अल्झियो। अब त्यो अल्झीको कारणले गर्दाखेरि विदेश जान मान्यो मानेन। अब यो अल्झेको मनलाई हामीले के गर्नु पर्यो? के गर्नुपर्छ अब? फुकाइदिनु पर्यो, मानसिक तयारी गरेर है। जस्तो एउटा व्यावहारिक उदाहरण दिउँ कि हामी खेती किसानी गर्ने मान्छे होइन, हो नि? तपाईँ हलो जोत्दै हुनुहुन्छ, आलु रोप्दै हुनुहुन्छ, तपाईँको एजेन्टले आएर एक्कासी भन्छ पर्सि हिँड, सबै थोक रेडी भइसक्यो, ढिलो गरिस् भने म जान्दिनँ भनेर भनिसकिसकेपछि यो जोत्दै गरेको हलो फुकाएर तपाईँ के गर्नुहुन्छ? विदेश लाग्नुहुन्छ हो। विदेशमा गएपछि सबभन्दा बढी तपाईँलाई के कुराले सताउँछ?
गर्दै गएर काम छोडेर आएको थिएँ भनेर।
काम गरेर छोडेर आएको थिएँ, के भयो होला, गाउँघरमा काम गर्ने मान्छे छैनन्, घरमा बुबा आमा वृद्ध छन्, बच्चा छ, श्रीमती छ, के गरे होला, रोपे कि रोपेन, दुःख पो पाए कि भन्ने कुराले तपाईँलाई के गर्छ? अब त्यहाँ विदेशमा गएपछि सताउँछ रातभरि। यही कुराले सताएपछि निन्द्रा लाग्दैन हो, हो नि होइन?
हो।
हामी खेती किसानी गर्ने मान्छे, उदाहरण है। त्यस पछाडि गाई थियो, ब्याउन आँटेको थियो, बिहा कस्तो भयो होला, अथवा ब्याइसकेको थियो, एक हाते थियो, दुहुन सके कि सकेनन्, हान्ने भैँसी थियो, के गरे होला, हान्ने गोरु थियो, के गरे होला, केले सताउने भयो? वस्तुभाउले सताउने। बुबा बुढा थिए, औषधि खाए कि खाएनन्, सधैँ त म औषधि ल्याइदिन्थेँ, सम्झाउँथेँ, के गरे होला, सतायो। सानो बच्चा थियो, स्कुल जाने बेला भएको थियो, स्कुल जान्थ्यो, म पुर्याइदिन्थेँ, बिचमा खोल्सा थियो, के गरे होला, तऱ्यो कि तरेन हो, त चकचक गर्थ्यो, के भयो होला, कसले सतायो? बच्चाले सतायो। साउ थियो, हिँड्नुभन्दा अगाडि नै खै ब्याज भनेर ब्याज माग्न आइसकेको थियो, कचकच पो गऱ्यो कि हो, सतायो। अब बिहा गरेको छैन, लभ परेको थियो भने भर्खर लभ परेको थियो, अब के भयो होला, यसले मलाई पर्खेर बस्छ कि बस्दैन भन्ने कुराले पनि तपाईँलाई के गर्यो?
सतायो।
सतायो। घरमा श्रीमती थिए भने पनि के कुराले सतायो? हो म यहाँ छु, त्यहाँ के होला, के गर्थ्यो हो, शङ्काले पनि के हुनसक्छ? सताउँछ कि सताउँदैन?
तनाव सतायो।
अलिकति बढी शङ्का छ भने तपाईँले सुन्नुहुन्छ, फलानाकी श्रीमती भागी अरे, पैसा सुइसा लिएर सब छोराछोरी छोडेर भागी अरे भन्ने समाचार सुन्नुहुन्छ तपाईँ विदेशमा हुँदा।
सुन्नु।
अनि यसले ओहो मेरो पनि के हो कसो, यो कुराले के गर्यो तपाईँलाई
सतायो।
हो। अनि मन कहाँ आउँछ सधैँ? विदेश भए पनि यिनै कुरामा अल्झिन्छ। जाने बेलामा पनि यही कुरा मनमा खेलेको थियो, हो कि होइन? अब तपाईँले विदेश जानुभन्दा अगाडि मानसिक तयारी गर्नुभयो। तपाईँ 2 वर्षको लागि जाँदै हुनुहुन्छ, 3 वर्षको लागि जाँदै हुनुहुन्छ। तपाईँले यहाँ गर्दै आएको कामहरू, घर परिवारको जिम्मेवारी अथवा के कुराले अघि तपाईँको मन अल्झिएको थियो, त्यो कुराको तयारी गर्नुभयो 2 वर्ष 3 वर्षको लागि, कति वर्षको लागि जाँदै हुनुहुन्छ। यो खेती थियो, तपाईँको खेत थियो, जानुभन्दा अगाडि यसलाई के गर्नुभयो? अध्या ठेक्का दिनुभयो, यसको राम्रो बन्दोबस्त गरेर जानुभयो। अब गएपछि यो कुराले सताउँछ अब तपाईँलाई विदेशमा? यहाँ राम्रो यसको 2 वर्ष 3 वर्ष कतिको लागि जाँदै हुनुहुन्थ्यो। अब हाम्रो समाजमा चलन के छ भने अध्या दिन्छ कि ठेक्का दिन्छ होइन, कि धितोमा कुद भन्छ नि, बन्दकी दिएर गइन्छ, जे गरिन्छ यो खेतको चाहिँ तपाईँले के गर्नुभयो?
बन्दगी।
बन्दोबस्त गर्नुभयो। अब विदेशमा गएपछि यो कुराले सताउँछ? वस्तुभाउ थियो, बेच्नुभयो, हेर्न दिनुभयो, बच्चा बच्ची थिए भने दुध कहीँबाट चाहिँ ठेक्कामा लाउनुभयो, दिन ल्याउनु भयो, यसको पनि बन्दोबस्त गरेर जानुभयो। विदेश गएपछि यो कुराले सताउँछ? बुबाको औषधि पनि को पनि व्यवस्था गरेर जानुभयो, औषधि ल्याइदिने मान्छे व्यवस्था गरेर जानुभयो होइन। अनि म नहुँदाखेरि चाहिँ यसरी औषधि खाने भनेर बक्समा राखेर हुन्छ नि, बिहान यो खाने, दिउँसो यो खाने, बेलुका यो खाने भन्ने कुरा सिकाएर जानुभयो। औषधि ल्याउने मान्छे पनि छ। अब यो कुराले तपाईँलाई विदेशमा सताउँछ? बच्चा थियो, बच्चाको पनि पढाइको व्यवस्था गरिदिनु भयो, ल्याउने लाने मान्छेको व्यवस्था गर्नुभयो, सतायो। साउलाई पनि सम्झाएर जानुभयो, म आफै पठाइदिन्छु, तिम्रो खातामा हालिदिन्छु, घर परिवारलाई के नभन्नु, घर परिवारले केही पनि जान्दैनन्, यसलाई पनि सम्झाएर पठाउने हो। सताउँछ? अरू सारा व्यवस्था गरेर जानुभयो, यो सबै गरेर तपाईँ बसिराख्नु भएको छ, तपाईँको एजेन्टले आएर भन्छ पर्सि उड्नुपर्छ अब भन्यो भने तपाईँको मनले के भन्छ? अब के भन्छ होला? जाउँ भन्छ, जाउँ भन्छ कि डराएर बस्छ?
जाउँ भन्छ, सबै सेटिङ त भइसक्यो नि त्यहाँ।
जाउँ भन्छ, म ठिक छु, कुनै मलाई पनि समस्या छैन, म मानसिक रूपमा 3 वर्षको लागि 4 वर्षको लागि विदेश जान के भए तयार भएँ भनेर भन्छ कि भन्दैन? मनको भिसा लाग्यो?
लाग्यो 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 लाग्यो
लाग्यो कि लागेन? लाग्दो रहेछ, लाग्दो रहेछ है।
लाग्दो रहेछ।
पैसा तिर्नु पर्यो,
पऱ्यो।
मनको चित्त बुझ्यो कि या जबरजस्ती गरे हो? या मनलाई जबरजस्ती गरे हो या?
होइन
अब हामी के गर्छौँ? मनलाई जबरजस्ती गर्छौँ, चल्दै जान्छ। मन नहुँदाखेरि बाजु के होला र, होइन? गर्छन् नि, केही गर्छन्, छोड्दै भाइ हिँड, जबरजस्ती गर्नु भयो। ए खेतीपाती के हो, खेतीपाती जे पनि हुन्छ हुन्छ, गएपछि बाजु भए होस् नभए नहोस्, जे गर्छन् गर्छन् भनेर हामी के गर्छौँ? जबरजस्ती विदेश लाग्छौँ, मन जान्छ। भनेपछि मनको भिसा लगाउन के गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ है। लगाउन सकिँदो रहेछ कि रहेनछ?
सकिँदो रहेछ।
बुझ्नुभयो है राम्रोसँग। तर एकजना साथी हुनुहुन्थ्यो तराईको, उहाँलाई चाहिँ बुझाउन गाह्रो पर्यो मलाई। उहाँको एउटा कथा, उहाँ विदेश गएर आउनुभएको रहेछ, 3-4 वर्ष बसेर बिहा नगरिकन गएको, छुट्टीमा आउनुभयो। अनि आउँदाखेरि अलिकति ज्यान पनि बनाएर आउनुभयो, बलियो पनि, राम्रो पनि, गोरो पनि, पैसा पनि कमाउनु भयो अलिअलि, घडेरी पनि जोड्नु भएको रहेछ। आउँदाखेरि मोबाइल सोबाइल पनि लिएर आउनुभयो, टिभी सिभी लिएर आउनुभयो होइन। अनि गाउँघरमा चाहिँ के भयो त भन्दा केटो लायकको छ, पैसा पनि राम्रै कमाएछ, यसलाई चाहिँ छोड्नु हुँदैन है, फलानाकी छोरी यसैलाई पार्नुपर्छ भनेर गाउँघरतिर पनि के गरे, सल्लाह गरे। अनि केटी दिन भनेर अब प्रत्येक दिन जस्तो आउन थाल्यो होला। कसैले के भन्छ कसैले के भन्छ भन्दा भन्दा बुवा आमाले पनि के भने, बिहा गरेर जा, अब हामीलाई पनि गाह्रो होइन, बिहा नगरेपछि मान्छे बिग्रिन पनि सक्छ, बिहा गर बेलैमा भनेर ट्याकटुक पारेर आएको 15 दिनमा केटी खोजेर बिहा गरिदियो। 15 दिनमा बिहा भयो, अरू 7 दिन ससुराली ससुराली गयो, बित्यो, 21 दिन भयो। अब उन्न जम्मा कति दिन छ? 5-7 दिन छ। अनि ऊ यसरी नै ओरिएन्टेसनमा आयो है, यसरी नै क्लासमा बसेको थियो। अनि उसले भन्यो, सर यो खेतीपातीको पनि मलाई चिन्ता भएन, बुवा आमा छँदैछन्, बस्तु भाउको पनि चिन्ता भएन, केही कुराको चिन्ता छैन। तर सर मैले भर्खर बिहा गरेकी यो कलकलाउँदी उमेरकी मेरी बुढीलाई अध्या लाउँदा ठिक होला कि ठेक्का लाउँदा ठिक होला, के गर्दा ठिक होला?
ठेकैमा दिनु
के गर्दा राम्रो?
अडिया त के दिनु?
केमा दिने? विदेशतिर चाहिँ छ है त्यस्तो, छ कि छैन? विदेशतिर चाहिँ हुन्छ अरे, लिजमा दिने के, 10 वर्ष 20 वर्ष। अनि त्यो दिइसकेपछि उसले त्यो उमेरभित्र उसले नै खानेपिने बस्ने व्यवस्था उसैले गर्ने, अनि त्यस पछाडि त्यो समय बितेपछि फेरि जिम्मा लाउने भन्ने कुनै कुनै देशमा छ अरे, हो?
धान सान मकै सबै उब्जिने।
खै थाहा भएन सर त्यो त।
फिलिपिन्समा हो? उहाँलाई थाहा रहेछ, तपाईँले पनि कन्ट्याक्ट लिनुभएको थियो कि हो? छ नि त, छ नि त होइन?
बरु भियतनाममा छ, भियतनाममा केटीले केटो बिहा गर्छन्, केटी चाहिँ केटा घर जान्छ नि, केटो चाहिँ केटी घर जान्छ।
भियतनाममा छ हो, हो, त्यस्तो छ होइन?
घर जहाँ बस्न।
अब अघि मैले भनेको थिएँ सबैलाई एउटै कुराले सताउँदैन हो, कसैलाई वस्तु भावले सताउला, कसैले बुवा आमाले सताउला, बच्चाले सताउला, केले सताउला। उसलाई चाहिँ केले सतायो?
बुढीले
बुढीको कारणले गर्दा सतायो। भिसा लाग्यो त?
लाग्यो
लाग्यो लाग्यो।
अब उसको भिसा चाहिँ कसरी लगाइदिने त हामीले? उसको मनको भिसा स्वाभाविक पनि हो, बिहा गरेको भर्खर छोडेर जानु छ, मन मान्छ, डर हुन्छ, उसले सुन्छ गाउँघरमा पनि भने होला, भर्खर बिहा गरेर छोडेर गइस् भने अब तेरी बुढी रहन्छ र भन्छ कि भन्दैन?
केटाको
भन्छ
भन्छ। दुःख पाउने भइस् केटा, अब तैँले बिहा नै नगर्नु पर्थ्यो कि अब यतै बस्नु पर्थ्यो, 7 दिन बिहा गरेको 7 दिनमा छोडेर हिँड्छस् त भनेर पनि कतिले भन्यो। त्यो कुराले पनि उसको मनमा के भयो त?
डर भयो,
डर पैदा। के हो के हो नि, बुझेको छैन, जानेको छैन, घटना पनि त्यस्ता घटेका उसले सुनेको छ।
घटिरहेको
के गर्ने हो? पटक्कै मन लाग्दैन। गएपछि पनि यही कुराले उसलाई के गर्छ? सताउँछ, रातभरि निन्द्रा लाग्दैन। यस्तो अवस्थामा के गर्ने होला? उपाय के होला? हजुर, केही छ कि छैन उपाय?
खै अचेल ठिकाना।
हजुर
विश्वास उठ्यो।
हजुर, विश्वासमा
चल्नु पर्यो,
चल्नु पर्यो।
चल्नु पर्यो है। विश्वास त्यसै आउँछ?
आउँदैन।
विश्वास गर्छु जबरजस्ती भन्यो भने अघि मैले भने मनलाई जबरजस्ती हुँदो रहेन रहेछ है। यो चाहिँ बुझ्नु पर्यो तपाईँले।
विश्वासको वातावरण बनाउनु पर्यो,
पछिसम्म पनि के बुझ्नुहोस् भन्दा मनलाई जबरजस्ती गर्न सकिँदैन, जबरजस्ती गरेर हामी जित्न पनि। अब विश्वास त गर्ने भन्नुभयो, जबरजस्ती विश्वास गर्ने भनेर हुन्छ? विश्वास आफै पलाउने हो।
वातावरण बनाउनु पर्यो विश्वास गर्ने।
विश्वासको वातावरण बनाउनु पर्यो, उसलाई सम्झाउनु पर्यो, आफूले उसलाई बुझ्नु पर्यो, उसले पनि आफूलाई बुझोस्।
वातावरण बनाउनु पर्यो, उसलाई बुझ्नु पर्यो। एकदमै सही कुरा हो है। अब
मध्यमान घडीमा के हो?
अहिले हाम्रो समाजको सबैभन्दा ठुलो समस्या भनेको के हो त भन्दा, जब हामी वैदेशिक रोजगारीमा जान थाल्यौँ त्यस पछाडि हाम्रो समाजमा एक किसिमको के आएको छ?
विकृति आएको छ,
विकृति आएको छ, पारिवारिक विखण्डन आएको छ, अविश्वास बढेर गएको छ, डिभोर्सका केसहरू एकदमै बढेका छन्, पहिला जाने समस्या एकदमै बढेर गएका छन्।
धेरै छ अहिले धेरै छ
तपाईँ विदेश जानुहुन्छ कसको लागि?
घर परिवारको लागि।
घर परिवारको लागि। मेरो लागि भनेर कसैले भनेको मैले एकजना पनि पाएको छैन है। घर परिवारको खुसीको लागि भनेर तपाईँ विदेश जानुहुन्छ, 18 घन्टा काम गर्नुहुन्छ, मेसिन बन्नुहुन्छ तपाईँ, पटुका कसेर काम गर्नुहुन्छ, आधा पेट खानुहुन्छ, पसिनाले नितुक्क भिज्नुहुन्छ, कसको लागि? परिवारको लागि।
घर परिवार भन्दा त
एउटा सपना देखेको हुन्छ हैन, घर परिवारलाई राम्रो गरौँ भनेर। पैसा पनि कमाउनुहुन्छ, गरिब काम गरेपछि पैसा कमाउनु होला, तर आउँदाखेरि न घर हुन्छ न परिवारै न पैसा नै हुन्छ।
न पैसा पनि हुन्छ
अब हेर्नुहोस् त, त्यही परिवारको लागि गरेर जानुभयो, त्यही परिवार रहेन भने कस्तो होला? काम लाग्यो?
लागेन
हामी सबैको परिवार छ कि छैन? एक दिन पक्कै हुन्छ, छ भने छँदैछ, छैन भने पनि
छ। परिवार एउटा श्रीमती बिहा गरेर मात्रै परिवार हुने, बुवा आमा दिदी बहिनी भाइ त्यो पनि त परिवार अभिभावक हुनु अगाडि।
एकदमै। अब त्यसो भएपछि हामी विदेश जानुभन्दा अगाडि के सोच्नु पर्दो रहेछ? परिवारको लागि पनि सोच्नु पर्दो।
आफूले मात्रै नै कि सबैले, घर परिवारले पनि।
सबैलाई होइन,
अनि
घर परिवार भने जस्तो ठुलो कमाउने व्यक्ति शोभा होइन रहेछ।
किनभने परिवारको लागि जाँदै हुनुहुन्छ, समस्या बढ्दै गएको छ। विदेश जानुभन्दा एकचोटि हामीले के सोच्नु पर्यो? परिवारको बारेमा पनि सोच्नु पर्यो। हामी त्यहाँ जाँदा परिवार नबिग्रियोस्, पारिवारिक विखण्डन नआओस्, समस्या नआओस् भनेर हामीले एक नम्बरमा हाम्रो कर्तव्य के रहेछ? परिवारको बारेमा सोच्ने, ताकि त्यो समस्या हाम्रोमा नघटोस्। हामी सोच्छौँ परिवारको बारेमा?
सोच्छ,
सोचेका छौँ?
सोचेको छ,
सोचे कि सोचेनौँ?
सोच्यौँ, सोध्यौँ, सल्लाह गऱ्यौँ, त्यो यहाँसम्म आइपुग्यो।
गऱ्यौँ?
यहाँसम्म आइपुग्यो।
गऱ्यो भने त ठिक छ, तर गरेन भने चाहिँ के हुन्छ? समस्या आउँछ।
आउँछ
अब समस्या पनि आइरहेको छ। यसको अर्थ सबैले यो विषयमा त्यति धेरै चासो राख्दो रहेनछ, यो विषयमा त्यति धेरै तयारी पनि गरेको रहेन रहेछ। अब विश्वासको वातावरण त्यसै हुँदैन, विश्वास त्यसै गरिँदैन। त्यसको लागि पनि हामीले केही गर्नुपर्छ भनेर हामीले भन्यौँ। र तपाईँले हिजो पढ्नु पनि भयो होला, विदेश जानुभन्दा अगाडि पारिवारिक छलफल गर्नुपर्छ है विदेश जानुभन्दा अगाडि। यो पारिवारिक छलफललाई पनि हामी के भन्छौँ? मानसिक तयारी भनेर भन्छौँ है।
मानिन्छ।
मानसिक तयारी अन्तर्गत के पनि पर्दो रहेछ?
पारिवारिक छलफल
पारिवारिक छलफल पर्दो रहेछ। पारिवारिक छलफल किन गर्ने त? पारिवारिक छलफल गर्यो भने के हुन्छ?
पछि समस्या नआओस्।
हो, अघि हामीले भने जस्ता समस्याहरू नआउन् भन्नको लागि पारिवारिक छलफल गर्ने हो है। यो यही हो। यी दुईटा व्यक्ति, संसारका दुईटा व्यक्तिलाई नजिक ल्याउन, सम्बन्ध राम्रो बनाउने, विश्वासको वातावरण सिर्जना गर्ने एउटै मात्रै माध्यम भनेको त्यो के हो? के होला? के होला त्यो?
बाटो छलफल बाटो
छलफल हो है। दुईवटा विद्रोहीलाई पनि के भन्छ? वार्ताको टेबलमा आऊ भन्छ।
बा भन्छ
भन्छै भन्दा भनेपछि जस्तो सुकै विद्रोही भए पनि, शत्रु भए पनि छलफल नगरिकन निष्कर्षमा हामी पुग्न सक्दैनौँ।
सकिँदैन,
छलफल नगरिकन सम्बन्ध विस्तार हुन,
सक्दैन,
चाहे घर परिवारका सदस्य होस्, चाहे साथीभाइ होस्, चाहे शत्रु नै किन नहोस्, दुईटा व्यक्तिलाई नजिक ल्याउने एउटै मात्रै माध्यम भनेको के हो? छलफल हो। छलफलले के गरिन्छ? एकअर्काको कुराहरू बुझिन्छ, भावनाहरू बुझिन्छ,
बुझ्छ उसको मनभित्र के छ त कुरा, के छ
उसको मनभित्रका कुराहरू, रुचिहरू बुझिन्छ हो। त्यसले घनिष्ठता बढाउँछ, त्यसले शङ्का उपशङ्काहरू के गर्छ?
बढाउँछ, हटाउँछ,
मेट्छ। अनि मान्छे अलिकति नजिक आउन, शङ्का मेटियो, डर मेटियो, चिन्ता मेटियो भनेपछि मान्छे नजिक आउन डराउँछ?
डराउँदैन।
डराउँदैन। अब के गर्यो मान्छेहरू? यो अलिकति नजिक आए, फेरि छलफल भयो, फेरि कुराकानी भयो, एकले अर्कालाई अझ राम्रोसँग बुझे, माया प्रेम के भयो? बढ्दै गयो। नेपाली उखान छ नि, भेट्यो कुराकानी गर्यो मायामा न मायामा हो, नभेट्यो टाढा भयो को हो को हो। यो उखान सुन्नु भएको छ?
यी गीतमै छ सर, यो दर्पण छाया भन्ने फिल्ममा छ कि सायद यो गीत।
के छ? ए हो। भनेपछि एकले अर्कालाई नजिक ल्याउने भनेको छलफलले रहेछ, भेटघाटले रहेछ, कुराकानीको आदान प्रदानले रहेछ। अब विदेश जानुभन्दा अगाडि तपाईँले यति धेरै छलफल गर्नुभयो, यति धेरै कुराकानी गर्नुभयो, तपाईँ र परिवारको सम्बन्ध कस्तो भयो? यहाँ हेर्नुहोस् त कस्तो भयो?
जोडियो।
जोडियो है।
जोडियो
अब यहाँ चोट लाग्यो भने कसलाई दुख्छ?
दुइटैलाई।
दुईजना
दुइटैलाई दुख्छ। यहाँ कसैले कसैलाई धोका दिन्छ?
दिँदैन,
दिँदैन। किनभने अर्कालाई धोका दिन्छु भन्दा आफूलाई नै दुख्छ, आफूलाई नै धोका हुन्छ, आफूलाई नै पीडा हुन्छ, त्यही भएर उसले धोका दिँदैन।
धोका हुन्छ,
अब विदेश जानुभन्दा अगाडि यस्तो सम्बन्ध बनाएर जानुभयो भने के हुन्छ होला? समस्या आउँछ?
परिवारमा समस्या हुँदैन,
कसैलाई समस्या त्यस्तै हुन्छ है। मैले भनेको कुरा सम्बन्धलाई यस्तो बनाएर हामीले जानु पर्दो रहेछ।
हुन्छ,
सम्बन्धलाई जानुभन्दा अगाडि त यस्तो बनाएर जानुभयो, तर त्यस पछाडि उहाँ गएपछि वास्तै गर्न छोड्नुभयो भने यो सम्बन्ध यस्तै रहिरहेको छ?
रहँदैन, फेरि
टाढा जान्छ,
रहँदैन है।
टाढा हुन्छ त्यो।
कुरो बुझ्नुभयो है?
अर्को विवाह दिक्क भयो।
फेरि सम्बन्ध यस्तै होस् र भइरहोस् भन्नको लागि फेरि त्यहाँ गएर चुप लाएर बसेर पनि हुँदो रहेदो रहेछ।
सञ्चार माध्यमहरू कन्ट्याक्टमा आइरहनु पर्यो,
उहाँले भने जस्तै संसार माध्यमबाट कुराकानी गरेर, भावनाको आदान प्रदान गरेर शरीर टाढा भए पनि मन टाढा हुन्छ।
हुँदैन, हुँदैन,
शरीरको त टिकट लाग्छ, क्षणमै ऊ के गर्न सक्छ? घरमा पनि आउन, त्यहाँ जान पनि सक्ने भयो।
जहाँ पनि जान सक्छ मन
भनेपछि सम्बन्ध के हुनु पर्यो? यस्तै रहिराख्नु पर्यो, भावनात्मक रूपमा हामी नजिक रहनु पर्यो, शरीर टाढा भए।
पनि
कसरी भावनात्मक रूपमा नजिक रहने त भन्दा उहाँले भन्नुभयो कुराकानी गर्नु पर्यो, घर परिवारलाई समय दिनु पर्यो, सञ्चार माध्यम छ, आइटीको जमाना छ, फेसबुक छ, फोन छ, भिडियो कल गर्न सक्नुहुने भयो, घर परिवारलाई समय दिनु पर्यो। यदि दिनु भएन भने अब फेरि के हुन्छ? यो टाढा टाढा हुँदै जान्छ अनि शङ्काहरू के हुन्छ?
टाढिन्छ,
झन् झन् बढ्दै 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 हामी धेरै टाढा पुगिसकेका हुन्छौँ, हैन?
लास्टमा फुटको साँगारमा पुग्छ,
अनि यो टाढा हुने बित्तिकै, यहाँ ग्याप हुने बित्तिकै के हुन थाल्छ? अब अरूले खेल्ने मौका,
हिरो आउँछ
पाउँछन्,
अरूले खेल्ने मौका हामीले दिनु,
भएन,
बुझ्नु भए? अब यस्तो सम्बन्ध बनाएर गएपछि परिवारमा समस्या आउँदो रहेनछ। अघि हामीले भने यस्ता घटनाहरू घट्दा रहेनछन्, तर यो विषयमा हामीले त्यति धेरै ध्यान दिएका छैनौँ। श्रीमती पहिला गयो भने हामी केटाहरूले दुईटा कारण भन्छौँ। पहिलो कारण चाहिँ के भन्छौँ भन्दा पैसा नपठाएको भए पहिला जान्थ्यो, जाँदैन थियो भन्ने गर्छौँ, पैसा पठाउन गल्ती गरेछु भनेर भन्ने गर्छौँ, एउटा कारण।
जाँदैन थियो कि
दोस्रो चाहिँ के भन्छौँ भन्दा यसको यौन चाहना पुरा भएन, त्यही कारणले भागी, त्यही कारणले अर्कोसँग सल्की भन्ने कुराहरू गर्ने गर्छौँ है।
हो भन्ने कुरा।
दुईटा आरोप छन्, धेरै जस्तोले चाहिँ लगाउने गरे। तपाईँहरूलाई यस्तै लाग्छ कि यसको पछाडि अरू केही कारण छ?
कारण त अब त्यो आफू आफू पटक पटक फोनमा संवाद नगर्नु, अब जस्तो अहिले पो फोन छ, पहिला चिठीको चलन थियो, चिठी नपठाउनु, घरमा पूर्व पारिवारिक छलफल नगर्नु, घरप्रति आफूले चासो राम्रोसँग नराख्नु, यति कुराहरू पर्छन् त्यसमा।
हो हो, त्यही नै हो, उहाँले भने जस्तै हो कि अरू केही छ भन्नु न। यो त सेयरिङ हो है, अप्ठ्यारो केही मान्नै पर्दैन। तपाईँको मनमा के छन्, कस्तो लाग्छ, सबैको सोचाइ एउटै हुन्छ भन्ने छ, सबैको बुझाइ एउटै हुन्छ भन्ने छ? तपाईँलाई जे लागेको छ त्यो भन्न सक्नुहुन्छ। सेयरिङ गरौँ, छलफल गरौँ, किनभने हामी अहिले के गरिरहेछौँ, एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। अहिले घटिरहेको, अहिले बढिरहेको समस्या, यो समस्याको बारेमा हाम्रो धारणा के रहेछ है।
हुन त तपाईँले भने जस्तै दुईवटा घटना पनि सामान्य छन्, त्यस्ता खालका घटना पनि घट्छन् वास्तविकमा, तर सबैलाई त्यस्तै खालको घटना भन्न मिल्दैन।
सबैलाई घट्छ भन्ने पनि छैन है, समस्या सबैलाई पर्छ भन्ने पनि छैन, हुँदै हुँदैन भन्ने पनि छैन, तर चनाखो त हुनु पर्यो नि होइन।
पर्यो।
भनेपछि घटना बाजा बजाएर आउँछ, योजना बनाएर आउँछ।
आउँदैन, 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 केही गरेर आउँदैन, हावा हो, आउँछ जान्छ,
ल, समस्या कसरी आउँदो रहेछ भन्ने कुरा एउटा उदाहरण म भन्छु है तपाईँलाई। अघि पनि भनिसकेँ, एउटा उदाहरण सबैलाई भएको उदाहरण भनेको अथवा चलिरहेको कुरा के छ भन्दाखेरि, तपाईँको घरमा बुबा आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, सानो बच्चा होला। तपाईँ घरमा हुँदाखेरि केही पनि समस्या हुँदैन, तर जब तपाईँ घर छोडेर विदेश लाग्नुहुन्छ अनि समस्या सुरु हुन थाल्छ।
हुन्छ,
कसरी सुरु हुन्छ? तपाईँ विदेश गएपछि तपाईँको बुबा आमाले सोच्नुहुन्छ, बुहारी हाम्रो जिम्मामा लगाएर छोडेर गएको छ, यसको रेखदेख हामीले गर्नुपर्छ भन्ने सोच उहाँहरूले बनाउनुहुन्छ।
गर्नुपर्छ
उहाँहरूको सोच पनि आफैमा नराम्रो चाहिँ होइन।
होइन,
अनि अब के गर्नुहुन्छ भन्दा यो बुहारीलाई अलिकति कडी कडा गर्न थाल्नुहुन्छ। माइत पनि त्यति जान नदिने, बजार पनि त्यति जान नदिने, कोही मान्छे आएर बोल्यो भने को हो कसो, अलिकति बढी चियो चर्चो गर्ने, अलिकति गाली गर्ने, बुहारी छोरो छैन है, दायाँ बायाँ नगर, अलिकति सासूले पनि त्यही भन्ने होइन, जमाना राम्रो छैन, तँ को बोलेको, कोसँग कुरा गरिस्, कोसँग गइस्, तँलाई यहाँ छोड, कसको बाइकमा चढेर आइस् बजारबाट, त्यो को हो, तेरो के पर्ने हो, यस्तै यस्तै कुराहरू के गर्न थाल्नुहुन्छ, गर्न थाल्नुहुन्छ हो।
चासो राख्ने
सबैलाई हुने कुरा है यो। यो कुरा उसलाई मन पर्छ, बुहारीलाई मन पर्छ।
पर्दैन,
यिनै कुराले गर्दा सासु बुहारी ससुरा को को छन् घर परिवारमा, उनीहरूसँग चाहिँ झगडा पर्न थाल्छ, मनमुटाव बढ्न थाल्छ। उसले एक दिन सही, दुई दिन सही, एक महिना पछाडि ऊ अब सहन सक्छ। अब अहिलेको केटीहरू होइन, जमाना फरक छ नि त होइन। अनि अब घर परिवारमा झगडा पर्छ, बेला बेलामा तपाईँलाई बुढीले पनि फोन गर्दा बुवा आमाले यसो भन्छन् भनेर फोन गरेको तपाईँले थाहा पाउनुहुन्छ। बुबा आमाले पनि कहिलेकाहीँ बुहारीले यसो भन्छ भनेको मान्दैन भनेर फोन गएको 15 दिन पछाडि फोन आउन सुरु गर्छ। घरमा मेल बिमेल हुन थाल्यो भन्ने कुरा तपाईँलाई पनि थाहा छ है। अब एक महिना पछाडि तपाईँलाई फोन आउँछ श्रीमतीको, म त अब त्यो घरमा बस्नै नसक्ने भएँ, उसलाई पनि आरोप लगाउने, उता पनि आरोप लगाउने, हिजो त माइतमा पूजा थियो, जान पनि दिनु भएन, अब तिम्रो घरमा म बस्न सक्दिनँ, म त बाटो लागेँ, बाटोबाट फोन गरेको, म त माइत जाँदैछु भनेर तपाईँलाई फोन आउँछ। तपाईँलाई नरमाइलो लाग्छ, पक्का हो घर छोडेर हिँडेछ भन्ने लाग्छ, त्यसो नगर्न, बस बुवा आमा त हुन्, अरू को छ र, फर्की भन्नुहुन्छ, ऊ फर्किन मान्दैन। बरु उसले के भन्छ, यदि माइत नजाने हो भने म सहर गएर बस्छु, सहरमा कोठा लिएर बस्छु। तपाईँले सोच्नुहुन्छ माइत कसरी पठाउनु, बरु सहर गयो भने केही कुरा सिक्ला उसले पनि, बच्चा छन् भने पनि के हुन्छ, पढ्ला राम्रै होला, त्यो सोच बनाएर तपाईँले उसलाई सहर पठाउनुहुन्छ। अब यहाँ के भयो, जिम्मेवारी बढ्यो, पैसा पनि खर्च पनि के भयो, बढ्यो।
खर्च बढी हुने भयो,
अब तपाईँले ओटी गर्नुपर्ने भयो, पऱ्यो कि परेन? ओटी गरेपछि घर परिवारलाई समय दिन पनि सकिएन।
सकिएन,
अघि मैले भने सम्बन्ध त राम्रै बनाएर जानुभयो, तर पनि फेरि समय दिन सक्नु भएन भने त्यो सम्बन्ध के हुने भयो, टाढिँदै जाने भयो।
टाढा
अब तपाईँको बाध्यता, तपाईँले समय दिन पनि सक्नु। ऊ सहर झरी, सहरको वातावरण के छ, हावापानी फरक छ, वातावरण फरक छ, रहनसहन फरक छ। हिजो कुर्ता सुरुवाल लाएर आएको मान्छे अब उसले के गर्छ, प्यान्ट लगाउन थाल्छ।
जो कपाल तेल लगाएर कपाल बाट्ने मान्छे अब के गर्छ? कपाल रङ्ग्याउँछ, कपाल छोडेर हिँड्न थाल्छ। अब बजारमा कोही कसैको अनुहार केही पनि छैन, कसैले केही भन्दैन,
जता गए पनि भयो।
7-8 बजीसम्म बाहिर गए पनि भयो, अथवा कोठामा एक्लै के बस्नु, फिल्म हेर्न जान्छ, साथीभाइहरू होला, पार्कमा जाला, समय त कटाउनु पऱ्यो नि। अब ऊ बाहिर निस्किन्छ घरबाट, धेरै जस्तो समय के गर्छ, सम्पर्कमा रहन्छ भनौँ न बाहिर मान्छेहरूसँग। अनि अर्को कुरा के पनि हो भन्दाखेरि यो महिलाको लागि त यो सहर त नयाँ ठाउँ हो कि होइन, नचिनेको मान्छे छ, पर्दा कसले के सब मद्दत गर्छ, केही भयो भने कसले सहयोग गर्ला भन्ने कुराको पनि चिन्ता उसलाई हुन्छ। केही पऱ्यो भने मद्दत कसले गर्छ, बिरामी पऱ्यो भने कसले मद्दत गर्छ, अथवा कसैले केही हातपात गर्यो भने मलाई सुरक्षा गर्ने को हो भन्ने चिन्ता यसलाई हुन्छ है। महिलालाई दुईटा कुरा एकदमै जरुरत पर्छ अरे, एउटा सुरक्षा हो, किनभने सानैदेखि उनीहरू कोही न कोहीको सुरक्षामा बसेका हुन्छन्। सानो हुँदा बुवा आमाको सुरक्षामा, अलिक ठुलो भएपछि दाजुभाइको सुरक्षामा, बिहा गरेपछि श्रीमानको सुरक्षामा, पछि छोराछोरीको सुरक्षामा, यसरी कोही न कोहीको सुरक्षामा महिलाहरू बाँचेका हुन्छन्। उनीहरूलाई एकदमै सुरक्षा चाहिन्छ। अब यहाँ सुरक्षा गर्ने मान्छे कोही छ उसलाई सहरमा?
छैन।
यो अभाव के भयो? खड्कियो। उसले आफूलाई के गर्छ? असुरक्षित महसुस गर्छ। कोही मान्छे होस्, त्यसले मलाई के गरोस्, पर्दा सुरक्षा गरोस् भन्ने कुराको खोजी उसले एकदमै गरेर बसिरहेको। बाटो हिँड्दा गर्दै राति कसै गुन्ड केटाहरूले, आवारा केटाहरूले जिस्काए, उसले के गर्छ? असुरक्षित महसुस गर्छ। त्यस्तो अवस्थामा मलाई कसैले सुरक्षा गरिदियोस्, यो सहरमा पनि कोही मेरो मान्छे होस् भन्ने चाहना उसको हुन्छ। त्यस्तै गरी महिलाहरू अलिकति भरी भावनामा बग्छन्, उनीहरूको कुरा के गर्नुपर्ने हुन्छ? सुनिदिनु पर्ने हुन्छ। इमोसनल हुन्छ है महिलाहरू, कुराकानी सेयर गर्ने, आदान प्रदान गर्ने, भावना पोख्ने, माया गर्ने मान्छेको आवश्यकता महिलाहरूलाई के हुन्छ? एकदमै धेरै हुन्छ। बरु उसले पैसा नदियोस्, केही नगरोस्, तर उसका कुरा सुनिदिने, माया गर्ने, सहानुभूति व्यक्त गर्ने, यस्तो मान्छेको खोजी उनीहरूले गरिरहेका हुन्छन्। उनीहरूको यो आवश्यकता हो, दोस्रो आवश्यकता हो। त्यो गर्ने मान्छे यहाँ छ सहरमा?
छैन।
अब तपाईँले फोन पनि हिजो त सम्म त गर्नुहुन्थ्यो, अब तपाईँको फोन गर्ने क्रम पनि के भयो? टुट्यो। तपाईँ कहाँ लाग्नुभयो?
ओटी
ओटीमा लाग्नु। अनि अर्को कुरा, जसरी तपाईँलाई घर परिवारको समस्याले सताइरहेको छ, घर परिवारको यादले सताइरहेको छ, त्यस्तै गरी तपाईँको श्रीमतीलाई पनि के भइरहेछ? तपाईँको यादले सताइरहेको छ। अब यस्तो अवस्थामा, यी दुईटा कुरा खोजिरहेको अवस्थामा सहरको एकजना बाइक पनि भएको होइन, फुर्सद पनि भएको, पैसा पनि भएको एउटा हिरोको के हुन्छ? इन्ट्री हुन्छ। उसले बाइकमा पनि राख्छ, घुमाउन पनि लान्छ, पर्दा घरमै ल्याएर पनि छोडिदिन्छ, बिरामी पऱ्यो भने अस्पतालसम्म पनि लान्छ, कुरा पनि सुनिदिन्छ, उसँग फुर्सद पनि छ, समय पनि छ, हो। उसँग के हुन्छ? उसको भेटघाट हुन्छ। अब यो भेटघाट के हुन्छ? बाक्लिँदै जान्छ हो। यो भेटघाट के हुन्छ?
नजिकै जान्छ।
बाक्लिँदै जान्छ। बाक्लेपछि के हुन्छ? सम्बन्ध के हुन्छ?
नजिक।
बढ्दै जान्छ। अघि मैले भने संसारमा दुईटा व्यक्तिलाई ल्याउने एउटै मात्र, नजिक ल्याउने एउटै मात्र माध्यम भनेको के हो?
छलफल
त्यो छलफल, कुराकानी, भेटघाट हो है। अब ए र बी के भयो? यिनीहरू नजिक आए, आज पनि सँगै छन्, घुमाउन लग्यो, पार्क लग्यो, फिल्म देखायो, उसका कुराहरू सुनिदियो, उसले भावना पोख्ने पाए, मौका पाए, नजिक भयो, बेलुका ल्याएर कोठाइमा छोडिदियो होइन, खाना पनि सँगै खायो होलान्, भोलि पनि त्यही भयो, पर्सि पनि त्यही भयो, हुँदा हुँदै उनीहरू के भयो यहाँ एक आपसमा घोप्टे है, घोप्टे कि घोप्टेन? घोप्टेपछि जे पनि हुन्छ होइन, भनेपछि जोडियो भने है, अघि भने जस्तै नजिक आए।
हुन्छ।
अब यो चाहिँ होइन, तपाईँ मेरो श्रीमान होइन, मलाई त तपाईँको माया पनि चाहिँदैन, के पनि चाहिँदैन, कुरा पनि सुन्दिनँ भनेर कसैले भन्छ? माया प्रेम भन्ने चिज यस्तै नै हो कि नजिक भयो भने त्यो के हुन्छ? गाढा हुँदै जान्छ, सम्बन्ध विस्तार हुँदै जान्छ। टाढा भयो भने त्यो बुबा आमासँग पनि हामी के हुन्छौँ? टाढा हुन्छौँ। यसरी सम्बन्ध विकास भयो। अब ऊ भएपछि त उसले तपाईँलाई बिर्सी, तपाईँले पनि फोन गर्नुहुन्न होइन, तपाईँले पैसा पठाउनु भयो, उनीहरू रमाइलो गरे, घुमे फिरे, राम्रै भयो, तपाईँ आउने भन्ने थाहा पाएपछि उनीहरू के गर्छन्?
टाप गर्छन्।
ओ यहाँ हेर्नुहोस् है, यो घटना कसरी विकास भयो त?
घरबाटै विकास हुन्छ।
यो प्लान गरेर हो। तपाईँ विदेश लाग्नुहुन्छ, विदेश गएपछि सासूसँग झगडा न्यु पारेर झगडा गर्छु, झगडा गरेर सहरमा जान्छु, सहरमा गएर एउटा केटो भेट हुन्छ, त्यो केटोसँग मेरो लभ पर्छ, अनि यसरी हामी भाग्छौँ भनेर प्लान गरे हो।
होइन, अटोमेटिक सिर्जना भयो त्यो।
होइन।
यसरी नै सिर्जना धोका दिन्छु भनेर पनि होइन हो।
होइन,
कहाँबाट सुरु भयो?
घरबाटै
यदि तपाईँ विदेश जानुभन्दा अगाडि तपाईँको श्रीमती अनि तपाईँको बुबा आमासँग राम्रो छलफल गरेर, राम्रो विश्वासको वातावरण बनाएर, राम्रो सम्बन्ध बनाएर यदि तपाईँ विदेश जानुभएको भए उसले घर छोड्थ्यो? घर छोड्दैन थियो, समस्या पनि।
आउँथेन।
भनेपछि परिवारमा पनि राम्रो सम्बन्ध बनाएर मात्र हामी विदेश जानु पर्दो। बुझ्नुभयो? धेरैको हुने समस्या भनेको ओ यहाँ पैसाको कुरा आयो, आयो कि आएन? आयो।
आएन, छलफल पैसा कुरा आएन,
पैसाको कुरा आएन है। पैसा नभएर भाग्या हो, पैसा धेर भएर भाग्या हो, यौन चाहना पुरा नभएर भाग्या हो।
होइन, त्यो पनि होइन, त्यो पनि होइन,
भनेपछि हाम्रो बुझाइ के रहेछ?
फरक रहेछ हाम्रो
फरक। क्लियर छ कुरो? यो गरेर गयो भने अघि हामीले भने जस्ता घटनाहरू घट्ने भएनन्, परिवार सकुशल रहने है। हाम्रो समय त सिद्धेछ पो त,
यस।
समय सिद्धेछ। हजुर, अहिलेसम्म हामीले के कुरा गर्यौँ?
मनको बारेमा लगाउने।
मनको भिसा कसरी लगाउने, कसरी लाग्दो रहेछ, हाम्रो समाजमा घटेका घटना घट्नुको पछाडिको कारण के रहेछ, यसको समाधान पनि के रहेछ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। अहिलेसम्म एउटा विषयमा हामीले कुराकानी गऱ्यौँ। यस्ता विषय हामीसँग धेरै छन्, एकदमै बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुराहरू एकदमै धेरै छन्, तर हामीसँग समय सिद्धियो छैन। तर पनि आइहाल्यो होइन, अब गएर घरमै त जाने हो, 2-4 मिनट अझै के गरौँ, लिउँ, किन लिउँ?